श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्याय नमः। ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यै स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो। पश्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डल प्रविलासन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वनज दम्बुजे वसतु मे तरलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दं माधवम्। नमो भगवते तस्मै व्यासाय सीमिता तेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथामसुधो मापं देव्याः सुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो। ल्याउन भनी डोलेहरू गएथे, उनीहरू पनि फिरेनन्। तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीतिरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ। अनि तँ पनि अघिकी जस्ती छैनस्, बढी तेजस्वी भइछस्। वृत्तान्त भन। आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छिन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईले डोले पठाउनु भएछ। राजा भएको खबर तिनको मुखदेखि सुनेर चाँडो बाबा महातारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ला पूर्णिमाको दिन रहेछ र त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाई आउँछौ, तपाई एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहंकारले छोप्यो र डोलीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै गरे। डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी तर्न लाग्दा आकाशमा चण्डुवा टाँगेको जस्तो मेघ उठी ठुलो पानी बतास आयो र म डोलीदेखि साली नदीमा माझमा खसे। डोलेहरूलाई कसो भो म केही थाहा पाउँदिन। त्यसपछि नदीदेखि झिकी कसले पाखामा राखिदियो त्यो पनि थाहा पाउँदिन। शरीरमा कहिले मूर्छा हुने कहिले चेष्टा हुने भयो। यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पडिरहे। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान लागेको भनी मैले सोद्धा ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरू गई ब्राह्मण भोजन गरी फेरि म छेउ आई र हे पापिनी, तेरा निमित्त हामीलाई श्रम भयो। तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। रानीलाई पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्योदेखि ब्राह्मणहरूले हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा जाने बित्तिकै साली नदीको जल सुकी गयो। त्योदेखि माथि आई मुख नधोई खाना लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाना लाग्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरहले रोई कराई शीत ताप भोक प्यास सही त्यहाँ दुःखले बसिरहे। यस्ता तरहले सहँदा पौष शुक्ला पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएर मैले देखेँ। चार हात पाउ टेकी गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनी सोधे। हे पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउला, के के चाहिन्छ भन्ने र अप्सराहरूले सम्पूर्ण व्रत विधि सुनाई अप्सरहरू स्वर्ग गए। मैले पनि उनैका उपदेशले पौष शुक्ला पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्ता रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ला पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गादि अप्सराहरू फेरि त्यही आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठी रोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्तो भई आयो र अप्सराहरू छेउ गई तिमीहरूका उपदेशले पौष शुक्ला पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्य भने। मैले साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याए। सामग्री सिद्ध भयो। जो जो चिताएको थिएँ सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौं, आजदेखि तेरो नाउँ पुण्यवती भयो भने र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरे। सम्पूर्ण व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन् र मेरो स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाए। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो र साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था कि मलाई उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भए, तपाईको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरीदेखि ठुला देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता। यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार। यति भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। ओम उपनायातु मंगलवः सकल जगन्मंगलालयः श्रीमान दिनकर किरणानिबोधित नवनलिन दलिन वीक्षणः। श्रीकृष्णकाले वर्षन्तु पर्जन्याः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः। निर्धना सदाना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसङ्गः। या कुन्देन्दु तुषारा हरधवला या शुभा वस्त्रावृता। या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृष्टे प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणे समर्पये तत्। अनाने चेतसा भक्त्या श्रुतम यच्च कथामृतम् समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीम्।